अब आउने युवा पिँढी नै हो र देश पनि युवाकै काँधमा छ र हुनु पनि पर्छ।
हजुर हजुर
बुढाले अब सधैँभरि भार पनि थाम्न पनि सक्दैन। अर्को कुरा अब नयाँ परिवर्तन गर्नका निम्ति भन्नुपर्छ भने यो देशको खास कुरा भन्नुपर्दा भ्रष्टाचार रहित हुनु पर्यो देशमा।
हजुर।
यो बेरोजगारी व्यवस्था चाहिँ नै नेपालमै हुनु पर्यो।
उहाँले त भन्नुभएको छ एक पालिका एक रोजगार एउटा उद्योग अनिवार्य खोल्ने भनेर भन्नुभएको छ। के लागिरहेछ हजुरलाई?
विदेश जाने नेपालीहरूलाई चाहिँ यो बन्द हुनुपर्छ।
हजुर, हो हो, एकदम एकदम।
यहीँ रोजगारको व्यवस्था निकाल्नुपर्छ। कल कारखाना उद्योग धन्दा गर्नुपर्ने
हजुर
यहीँ नै उत्पादन गरेर हाम्रा नेपालका युवा युवती भए श्रम गर्न सक्नेसम्मलाई चाहिँ हाम्रो रोजगारको व्यवस्था चाहिँ यहीँ कल कारखाना उद्योग धन्दा खोलिएको हुनुपर्छ।
हजुर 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 डेफिनेटली।
हाम्रो चाहिँ यो हो है कुरो, हाम्रो सोच पनि यो हो र हामीले चिनेर भोट दिनुपर्ने अवस्था आएको छ।
हजुर हजुर, जस
अहिले हामीले पार्टी हेरेर भोट दिने कुरा छैन हो।
मतदान होइन, यो चाहिँ मत अधिकार हो होइन, तपाईँको चाहिँ नि आफ्नो अधिकार प्रयोग गर्ने।
त्यसले गर्दाखेरि अब भन्दै जान्नुपर्छ भन्दैन।
हजुर
अब यो देशका जनताले भ्रष्टाचार कहाँबाट रहित हुन्छ कहाँबाट हुँदैन भन्ने कुरा गर्ने हो भने अब भ्रष्टाचार चाहिँ अन्त्य गर्नु नै पर्छ।
हजुर हजुर
यो भ्रष्टाचारले एकदम मौलाएको देश भयो।
हजुर।
अब नाम निशाना चाहिँ भ्रष्टाचारको चाहिँ अन्त्य नै गर्ने गरी गर्नुपर्छ। अब
तपाईँको निजी विचारमा हर्क साम्पाङलाई कसरी चिन्नु भएको छ?
उहाँको काम गराइ त अहिले अब सामान्य हिसाबै हो। अहिलेसम्म गर्दाखेरि त्यो सामान्यले के बुझेको छ भने भविष्यमा यसले दीर्घकालीन रूप चाहिँ लिन्छ भन्ने चाहिँ हामीले सोचेको। सुरु त अब सानै सामान्यबाट नै विचार गर्ने हो, एकैचोटि ठुलोमा त थाहा हुँदैन।
हो, त्यो जुन
गर्दै लाँदाखेरि पहिला सुरुवात गर्दा नै थाहा पाएको हुन्छ मान्छेले।
हजुर हजुर,
यति कुरा चाहिँ नि
हिजोको चाहिँ नि त्यो जुन भिर पहरा जङ्गललाई त अहिले उहाँले सुन बनाउनु भएको छ होइन, दिनमा हजारौँ घुम्न आउनु भएको छ।
त्यही त भन्दैछु त। हाम्रो चाहिँ नि जे होस् नेपालीको चाहिँ नि एउटा चाहिँ मुहार फेरिन्छ कि जस्तो लागेको छ। अब यही।
कति वर्ष पुग्नुभयो आमा? कति वर्ष पुग्नुभयो?
कति वर्ष
ए सुन्नुहुन्न? ल यो चाहिँ हाम्रो चुना चिन्ह राख्नु ल।
आशीर्वाद चाहिँ अवश्य पनि दिनु होला।
ल हुन्छ हुन्छ, भोट हाल्नुपर्ने।
भोट लाउने के लाउने?
हजुर हजुर, भोट हाल्ने। नयाँ पार्टी राम्रो होइन, पार्टी आएको छ अहिले।
भोट लाउने बोकेर लगे त हो नि,
लानुहुन्छ यहाँ,
पछि आउँछौँ नि।
लानुहुन्छ परिवारले।
ल भनिदिनुहोस्, अरू नेता र श्रम संस्कृति पार्टीका अध्यक्ष
हजुर, 107 वर्ष पुग्नुभयो है।
बोकेर लगेको हो न त।
ल हेर्नु होला दर्शक महानुभावहरू, 107 वर्षको आमा हुनुहुन्छ यहाँनिर। हजुर, 107 वर्ष पुग्नुभयो अरे। यी माटो चुना चेलेर अब ड्याङ्गै हेर्नु।
उहाँले श्रमदानले पनि हरेक कुरो गर्न सकिन्छ रहेछ भनेर प्रमाणित पनि गरिसक्नु भएको कुराले चाहिँ उहाँलाई नै भोट हाल्नुपर्छ भन्ने हाम्रो चाहिँ सबैको धारणै छ।
रहेछ भन्ने उदाहरण देखाउनु भयो। हजुर, अरू नेता र हर्क साम्पाङजीमा के भिन्नता देख्नुभयो हजुरले?
त्यो त अब आकाश पातालको फरक छ।
हजुर
अब उहाँ भनेको अब भुइँ मान्छे जत्तिकै हो, आम जनता जत्तिकै हो।
हजुर हजुर।
अरू नेतालाई हर्क साम्पाङ जतिको त्यतिको चाहिँ हामीले बुझ्न सकिँदैन। अब अरू नेता भनेको अब महँगा महँगा गाडी चढ्ने, आफ्नो 10 करोडको चाहिँ गाडी चढ्ने होइन,
अरू नेताको तपाईँको मतलब हर्क साम्पाङजी जस्तो प्रष्ट मिसन भिजन छैन। हजुर, अरू नेताहरू स्वार्थको लागि गर्छन्, उहाँले चाहिँ देशको लागि गर्नुभयो होइन?
अब स्वार्थको लागि गर्छ। अब जिरो भ्रष्टाचार गर्ने अब हाम्रो अहिलेसम्म कसैले पनि कुरा नउठाएको भनेको हाम्रो हर्क साम्पाङ होइन।
हजुर हजुर।
हरेक कुरा छ। अब यहाँ भन्नु थाल्यो भने अब यहाँ दिन बित्छ होइन।
के भन्न चाहनुहुन्छ हाम्रो श्रम संस्कृति पार्टीका सम्पूर्ण समर्थक देश तथा विदेशमा छरिएर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई?
सबैलाई चाहिँ म अब स्वदेशमा हुनेलाई त अब सबैलाई माटोमा भोट गर्नुहोस् भन्छु, विदेशमा हुनेहरूलाई पनि एकदम साथ र सहयोग चाहिँ गर्नु भन्नु, यही नै हो मेरो भनाइ।
हजुर, हस् हजुर हजुर।
हस्, धन्यवाद।
उहाँकोमा तपाईँ ठ्याक्कै हाम्रो हर्क साम्पाङज्यूको उहाँको छवि भन्नु बेर पर्दैन।
यसपालि चाहिँ अब होइन माटोमै भोट हाल्नु हालिदिनु होला है।
हामीले त तपाईँलाई नै हाल्ने।
त्यो मागिराख्नु पर्ने कुरो होइन कि, अब बुझ्नेले चाहिँ त्यसरी
हजुर
उहाँ चिन्नुभयो?
बुझ्छ होइन।
उहाँ चाहिँ हाम्रो छिन्ताङको है, छिन्ताङको
ए
हजुर, हो छिन्ताङ हुनुहुन्थ्यो।
पनि हाम्रो आफ्नै मान्छे है। फेरि हाम्रो चाहिँ
ए।
कहाँनिर भन्दाखेरि घर चाहिँ ओसेन पार्कको यतापट्टि, काली मन्दिरदेखि भित्रपट्टि।
त्यो त भनिराख्नु पर्दैन।
दाइ नमस्कार, स्वागत छ हजुरलाई।
त्यो राखिदिनु है त।
नमस्कार हजुर, हजुरको परिचय?
नमस्कार हजुर, मेरो नाम बालकुमार राई हो।
हजुर
म हौ खै सहीबहादुरको ज्वाइँ कस्तो नचिनेको तपाईँहरूको।
म हाल चाहिँ अब मेरो अब हाम्रो मूल घर चाहिँ यही भइहाल्यो।
हजुर।
अनि हाल व्यवसाय चाहिँ मेरो इटरी 9 नम्बर वार्डमा छ।
तपाईँ जीवानीको भाइ होइन त?
ल भनिदिनुहोस्, अब अहिले देश प्रतिनिधि सभाको चुनावी माहौलमा तातिरहेको अवस्था छ होइन?
हजुर,
तपाईँ एउटा एज अ यङ भएको हैसियतले कसलाई भोट हाल्नुपर्छ र किन हाल्नुपर्छ, छोटो मिठो भनिदिनुहोस्।
अवश्य हर्क साम्पाङलाई नै हाल्नुपर्छ भन्ने अब हाम्रो सबै अब नेपाली जनताले पनि अब अहिले चाहिँ सबैले बुझेको अवस्था पनि छ।
हजुर
उहाँसँग अब भिजन पनि भएको कुराले अनि प्लस अब उहाँले श्रमदानले पनि हरेक कुरो गर्न सकिन्छ रहेछ भनेर प्रमाणित पनि गरिसक्नु भएको कुराहरूले चाहिँ उहाँलाई नै भोट हाल्नुपर्छ भन्ने हाम्रो चाहिँ सबैको धारणै छ।
हजुर, रहेछ भन्ने उदाहरण देखाउनु भयो। हजुर, अरू नेता र हर्क साम्पाङजीमा के भिन्नता देख्नुभयो हजुरले?
त्यो त अब आकाश पातालको फरक छ।
हजुर
अब उहाँ भनेको अब भुइँ मान्छे जत्तिकै हो, आम जनता जत्तिकै हो।
हजुर हजुर
अरू नेतालाई हर्क साम्पाङ जतिको त्यतिको चाहिँ हामीले बुझ्न सकिँदैन। अब अरू नेता भनेको अब महँगा महँगा गाडी चढ्ने, 8-10 करोडको चाहिँ गाडी चढ्ने होइन,
अरू नेताको तपाईँको मतलब हर्क साम्पाङजी जस्तो प्रष्ट मिसन भिजन छैन। हजुर, अरू नेताहरू स्वार्थको लागि गर्छन्, उहाँले चाहिँ देशको लागि गर्नुभयो होइन?
अब स्वार्थको लागि गर्छन्। अब जिरो भ्रष्टाचार गर्ने अब हाम्रो अहिलेसम्म कसैले पनि कुरा नउठाएको भनेको हाम्रो हर्क साम्पाङ होइन।
हजुर हजुर,
हरेक कुरा छ। अब यहाँ भन्नु थाल्यो भने अब यहाँ दिन बित्छ होइन।
के भन्न चाहनुहुन्छ हाम्रो श्रम संस्कृति पार्टीका सम्पूर्ण समर्थक देश तथा विदेशमा छरिएर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई?
सबैलाई चाहिँ म अब स्वदेशमा हुनेलाई त अब सबैलाई माटोमा भोट गर्नुहोस् भन्छु।
हजुर,
विदेशमा हुनेहरूलाई पनि एकदम साथ र सहयोग चाहिँ गर्नु भन्नु, यही नै हो मेरो भनाइ।
हाम्रो ब्यानर कता गयो?
हस् हजुर हजुर।
हस्, धन्यवाद।
यहाँदेखि उतैबाट पछि।
ल आमा बुबाहरू नमस्कार। तपाईँ हाम्रो घर दैलोमा हामी आइसकेका छौँ हाम्रो उम्मेदवार लिएर। ल अब थाहा छ, यता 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 त सुँगुरको खोर हो यता।
ल हेर्नु होला दर्शक महानुभावहरू, यतिखेर है सुनसरी जिल्लाको क्षेत्र नम्बर 2 का उम्मेदवार चेतन राईज्यू चाहिँ प्रत्येक जनताको घर घर पुगेर चाहिँ भोट माग्दै हुनुहुन्छ। हेर्नु होला यी हेर्नु होला यत्तरी। ए
अब हामीले यो उत्पादन क्षेत्रलाई पनि हामीले ध्यान गर्नुपर्छ, हामीले भिजिट गर्नुपर्छ होइन। हामी माटो प्रेमी, यही देशको उत्पादन गरेर चाहिँ खान सक्नुपर्छ भनेर हामीहरू यो अवधारणा छ। ल
ल हेर्नु होला
कोठेबारीतिरबाट पो आएको टुङटुङ। लु हजुर,
ल हेर्नु होला
नमस्ते हजुर। यहाँ बाटो भएन, बारी बारीबाट
हामी श्रम संस्कृति पार्टीबाट यसो प्रचारको लागि पो आयौँ हामी त।
पार्टीबाट चाहिँ हाम्रो
होइन, हर्क साम्पाङको पार्टी। नमस्कार
एउटा पत्रिका चाहिँ दिइहालौँ।
उहाँ आमाबाट आशीर्वाद, आमाको आशीर्वाद लिएर जाँदै हुनुहुन्छ। आमा दिदी दाजु भाइ सबैलाई हाम्रो नमस्कार छ, हाम्रो अभिवादन छ हजुरहरूलाई।
आमा, नमस्कार।
हामी
हामी परिवर्तन चाहन्छौँ, हामीले नि साँच्चै नै होइन।
कति वर्ष पुग्नुभयो आमा? कति वर्ष पुग्नुभयो?
कति वर्ष
ए सुन्नुहुन्न? ल यो चाहिँ हाम्रो चुना चिन्ह
कान सुन्नु है।
यो कान नसुने पनि आशीर्वाद चाहिँ अवश्य पनि लिनु होला।
राख्नु ल। ल हुन्छ हुन्छ, भोट हाल्नुपर्ने।
यसरी हामी आएको छौँ दाजु
भोट लाउने
हजुर हजुर,
ए ठिक
के लाउने?
भोट हाल्ने।
सोचेको छु।
नयाँ पार्टी राम्रो होइन, पार्टी आएको छ अहिले।
भोट लाउने बोकेर लगे त हो नि।
लानुहुन्छ यहाँ,
पछि आउँछौँ नि।
लानुहुन्छ परिवारले।
ल भनिदिनुहोस्, अरू नेता र श्रम संस्कृति पार्टीका अध्यक्ष
हजुर 107 वर्ष पुग्नुभयो है।
बोकेर लगे त्यो हो, नदेऊ त।
ल हेर्नु होला दर्शक महानुभावहरू, 107 वर्षको आमा हुनुहुन्छ यहाँनिर। हजुर 107 वर्ष पुग्नुभयो अरे। यो माटो चुना चेलेर अब ड्याङ्गै हेर्नु
जस्तो लाग्यो हामीलाई र उहाँमाथि अब अलिकति हामीलाई पनि
ल।
ल।
अब भविष्यमा केही गर्नुहुन्छ भन्ने चाहिँ आशा छ है।
केही गर्नुहुन्छ भने ठुलो आशा छ कि हामीलाई, किनभने अब धेरैवटा नेता आए होइन,
हजुर, गफै मात्रै छाँटे।
अब त्यस्तै गफै मात्रै छाँट्यो। उहाँको नि खास त अब हेर्न चाहिँ बाँकी चाहिँ छ। अब हिजो त
हजुर, के भन्न चाहनुहुन्छ? हजुरको सल्लाह सुझाव पनि केही छ कि यो चाहिँ गरे राम्रो हुन्थ्यो भन्ने उहाँसम्म पुर्याइदिन्छौँ हामी यो भिडियो।
अब खास कुरा हो भने भन्नु नै पर्दा त यो देशमा परिवर्तनको जरुर खाँचो छ।
हजुर हजुर।
अब आउने पिँढीले चाहिँ।